हामीले चाहिँ एउटा मनाङको एउटा दरबार, त्यहाँ मनाङमा एउटा राजाले सञ्चालन गरेको राज्य, त्यसको चाहिँ त्यो जुन दरगाहको चाहिँ इन्डोर चाहिँ हामीले यहाँ निर्माण गरिरहेका छौँ।
नायक एउटै हुनुमा केही न केही रिजन त छ होला।
यो सन्तोष सेन पागल भयो कि के हो, अब यो एउटा चाहिँ यत्रो सेट यत्रो खर्च गरेर गरेछ, यतिमा त एउटा फिल्म बन्थ्यो एउटा चाहिँ भन्ने चाहिँ नि छन् कति। वर्कसपहरू भइरहेछ हाम्रो डान्स फाइट अहिले एकदमै संवेदनशील छ हाम्रो यो फाइटहरू पनि एकदमै ध्यान पुर्याउन पर्ने छ हामीले चाहिँ त्यसको तयारीको लागि। डान्स पनि हामीले अहिले चलिरहेको भन्दा पनि सङहरू अब हामीले अलिक फरक बनाइरहेको हुनाले कन्टेन्ट अनुसार।
यो दसैँ तिहारमा
हरेक हप्ता दुईजनालाई,
आइएमई गरेको रकमको डबल रकम,
हरेक महिना दुईजनालाई,
आइएमई गरेको रकमको डबलको डबल रकम र बम्परमा एकजनालाई
र बम्परमा एकजनालाई आइएमई गरेको रकम
डबलको डबलको पनि डबल रकम,
साथै आइएमई पेबाट
अर्को आइएमई पेमा पैसा पठाउनलाई double reward Points, डबलको डबल गरौँ, आइएमई गरौँ।
double reward points. खुसीलाई डबलको डबल गरौँ, आइएमई गरौँ।
Citizen FM 97.5 MHz, today's best tune.
नमस्कार, यहाँहरूलाई स्वागत छ। तपाईँले यतिखेर सिटिजन एफएमको युट्युब च्यानल हेरेर बसिरहनु भएको छ। म शर्मिला अर्याल आइसकेको छु। तपाईँले केही कुराहरू त हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। अब आज हामी कहाँ छौँ, कोसँग कुराकानी गर्दैछौँ, के को बारेमा कुराकानी गर्छौँ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। आज हामी किर्तिपुरमा छौँ र यतिखेर चाहिँ हामी चलचित्र प्रेम गीत ३ को सुटिङ सेट यहाँ भइरहेको छ। त्यसको क्रममा चाहिँ हामीसँग कुराकानी गर्नको लागि सोही चलचित्रका निर्माता निर्देशक हुनुहुन्छ हामीसँग। आज दुईजना हुनुहुन्छ है, सन्तोष सेन हुनुहुन्छ, त्यसै गरी छेदेन गुरुङ हुनुहुन्छ हामीसँग। अबको कुराकानी उहाँहरूसँग। दुवैजनालाई स्वागत छ।
Thank you, thank you.
पहिला स्वास्थ्यबाटै कुराकानी जोडौँ। आराम हुनुहुन्छ होला दुवैजना?
एकदमै ठिक छ,
आराम हुनुहुन्छ है। यहाँ चाहिँ तपाईँहरूको प्रेम गीत ३ को चाहिँ सुटिङ एउटा सेट दरबार बन्दैछ होइन।
हजुर।
यसको बारेमा समग्र के हो हाम्रो आम दर्शक श्रोताहरूलाई? प्रेम गीत भने पछाडि पक्कै राम्रो हुन्छ भनेर एउटा कन्सेप्ट चाहिँ जनमानसमा भइसकेको छ, किनभने 1 2 चलचित्र सफल भए पछाडि 3 पक्कै पनि राम्रो हुन्छ भनेर एउटा चाहिँ त्यो कन्टेन्ट बनिसकेको छ होइन। समग्र यो चाहिँ कसरी हुँदैछ या के कसरी काम हुँदैछ समग्रमा बताइदिनुहोस् न।
यो चाहिँ यस्तो हो, यो सेट अब जस्तो कि हाम्रो अडियन्स, कतिपय अडियन्सहरूले थाहा पाउनु भइसक्यो होइन, विभिन्न सञ्चार माध्यमबाट। हामीले चाहिँ एउटा मनाङको एउटा दरबार, त्यहाँ मनाङमा एउटा राजाले सञ्चालन गरेको राज्य, त्यसको चाहिँ त्यो जुन दरगाहको चाहिँ इन्डोर चाहिँ हामीले यहाँ निर्माण गरिरहेका छौँ। विभिन्न इन्डोरहरू, अब गद्दीदेखि लिएर अब विभिन्न बेडरुम, अन्त त्यसको चाहिँ निर्माण कार्य भइरहेछ।
हजुर, कति दिन भयो यो सुरु भएको अनि त्यस पछाडि यसलाई सकाउन, इन्डिङ गर्न चाहिँ अझै कति टाइम लाग्छ?
लगभग हाम्रो 1.5 महिना जति भइसक्यो होइन यो स्टार्ट गरेको। अनि विभिन्न हामीले यहाँ डोजर, यहाँ डाँडा थियो, डोजर लगाएर सम्माएर अनि त्यहाँबाट हामीले सेट निर्माण गर्न थालेको 1-1.5 महिना भयो। अब चाहिँ लगभग हामीले चाहिँ दसैँ सकिएसम्म हामीले यो सबै फ्रेमिङहरू सक्छौँ। त्यसपछि चाहिँ दसैँ पछाडि 10-15 दिन चाहिँ हामीलाई त्यो वाल स्ट्रक्चर चाहिँ बनाउनको लागि लाग्छ। अब टाइम छ, धेरै लाग्दैन, अब 60% काम सकिसक्यो।
हजुर, भने पछाडि अझै 40% काम बाँकी छ, त्यस पछाडि लगत्तै तपाईँहरू सुटिङमा पनि निस्किनुहुन्छ। भने पछाडि अरू जस्तो अरू कामहरू पनि यो सेट बाहेकका अरू कामहरू पनि भइरहेका छन् होला?
वर्कसपहरू भइरहेछ हाम्रो डान्स फाइट अहिले एकदमै संवेदनशील छ हाम्रो यो फाइटहरू पनि एकदमै ध्यान पुर्याउन पर्ने छ हामीले चाहिँ त्यसको तयारीको लागि। डान्स पनि हामीले अहिले चलिरहेको भन्दा पनि सङहरू अब हामीले अलिक फरक बनाइरहेको हुनाले कन्टेन्ट अनुसार त्यो हुनाले त्यसमा चाहिँ अगाडि चाहिँ एकदमै तयारी चाहिने हुनाले चाहिँ सबैमा हामी विगत 1-2 महिनादेखि नै हामी तयारीमा जुटिसक्यौँ। अब चाहिँ सबै तयारी अब लगभग 75% भइसक्यो सबै कुरामा। अब 25% कम्प्लिट गरिसकेपछि हामी सुटिङमा चाहिँ जाने।
अब म यता सरसँग जान चाहन्छु। तपाईँले अहिलेसम्म निर्माण गर्नुभएको चलचित्रमध्ये यो चलचित्र चाहिँ किन हेर्नुपर्छ, के फरक छ यो चलचित्रमा, त्यो कुरा बताइदिनुहोस् न।
होइन, चलचित्र हुन त सबै एउटै हो, एउटा एन्टरटेनमेन्ट गर्ने हो मान्छेलाई होइन। अनि यसमा फरक के छ भनेपछि हाम्रो नेपालमा चाहिँ भनौँ न, जस्तै ऐतिहासिक फिल्म एउटा भनौँ न, एउटा एपिक मुभी, एउटा वरियर टाइपको मुभी, र हाम्रो हिमालयन क्षेत्रले फेमस छ हाम्रो नेपाल पनि। र त्यस्तै हाम्रो हिमालको मुनि बसेर हामीले एउटा गाउँ छानेर एउटा प्यारोडिक मुभी, एउटा लभ स्टोरी, जुन चाहिँ हाम्रो प्रेम गीतको थिम नै छ, 1 2 देखि नै एउटा लभ स्टोरीको थिम छ, त्यसलाई नमार्ने गरी लभ स्टोरी सँगसँगै हामीले एउटा वरियरको एउटा कस्ट्युमदेखि लिएर हाम्रो त्यो एक्सेसरिजदेखि लिएर हाम्रो लोकेसनदेखि लिएर हाम्रो सबै चिज भनौँ न, प्रप्सदेखि लिएर हामीले एउटा त्यो एउटा एरामा लगेर हामीले एउटा जुन चाहिँ एउटा नयाँ चिज गर्न खोजेको छु, त्यो चाहिँ अडियन्सलाई अब बजारमा हेऱ्यो भने अहिले कति मान्छेहरूलाई प्रेम गीत 3 के होला कस्तो बन्ला भन्ने यो नै एउटा के भनेपछि नयाँपन भनेको यही एउटा हो कि मान्छेहरूले यो के आउँदैछ, के निकाल्दैछ त, यो उनीहरूले के बनाउँदैछ त भनेर।
पक्कै पनि चलचित्रहरू क्रोमाहरूबाट पनि गरिन्छन्, तर तपाईँले आफ्नै सेट गरेर तयार गर्ने बेलामा पनि के होला त भनेर एउटा दर्शक श्रोताहरूको चासोको विषय पनि त रहन्छ नि होइन?
हजुर, अब यो क्रोमा योभन्दा अझ सन्देशले यो कुरा पनि भनिसकेको छ होइन। जस्तै क्रोमै गर्ने क्रोमामा चाहिँ हामीलाई अलिकति विश्वास एकदम छैन कि हामीलाई, किन भनेपछि ओके तार काट्नेदेखि लिएर मान्छे यता हाल्ने यता गर्ने त्यो सजिलो छ, त्यो अझ गरिदिन्छ क्या। अनि खास यसमा भनौँ न रेन्डर गर्नलाई जस्तै हामीले अस्ति सुन्यो, अब कुनै मुभी आएको रेन्डर गर्नलाई कुनै कुनै देशमा पठाएर रेन्डर गरेर ल्याउनु भने ल्याएर अझ आउटपुट अझ राम्रो छैन क्या। अब जति खर्च गर्नु पनि अब अडियन्सको पोइन्ट अफ भ्यू कस्तो भन्छ भने 300मा टिकट काटेर त्यही फिल्म हेर्छ, 300 हाम्रो पनि त्यही काटेर हेर्छ। अब भिएफएक्स पार्टहरू क्रोमा गर्नु पर्ने उनीहरूले त्यही एक्सपेक्ट गरेर हुन्छ क्या। अनि हाम्रो एक्सपेक्टेसन मिट्दाखेरि एउटा सिनले नै हाम्रो होल फिल्मलाई नै त्यो बनाइदिन्छ क्या। त्यो भएर हामीले सक्दो चाहिँ क्रोमा चाहिँ नगरौँ भनेर सोचिरहेको छौँ हामीले। सक्दो हाम्रो रियल हाम्रो सेट बनाएर हाम्रो लोकेसन रियल लोकेसन गरेर हामीले खिच्ने विचार गरिरहेको छु कि त्यो चाहिँ।
जस्तो यहाँहरूले तपाईँहरूको चलचित्रको सम्पूर्ण सुटिङ यही सेटमा गर्नुहुन्छ कि कति पर्सेन्ट जति सुटिङ चाहिँ यो सेटमा हुन्छ?
यो चाहिँ हाम्रो यहाँ हाम्रो सेटमा चाहिँ हाम्रो खास इन्डोर र उताको आउटडोर अलिकति छ हामीले त्यहाँ गर्न आँटेको। यहाँ चाहिँ 40% त्यति भनौँ, हाम्रो 40% हुन्छ, 60% त्यहाँ हुन्छ, किनभने हाम्रो गीत सबै त्यहीँ छ, हाम्रो एक्सन पनि त्यहीँ छ धेरै जस्तो, एउटा दुइटा एक्सन यहाँ छ, अर्को सबै त्यहीँ छ हाम्रो। अब त्यहाँको भ्यू देखाउनु पऱ्यो हामीले, अब यो त सबै इन्डोरमा त भयो हाम्रो। अब त्यो ठाउँ त्यो एरिया लानलाई हामीले त्यो लोकेसनको त्यो ल्यान्डस्केपहरू भयो, त्यो हिमालयन क्षेत्र भयो, त्यो बेलाको जङ्गलहरू घरहरू सबै, अनि त्यो भएर मोस्ट अफ the अझ हामी त्यहाँ गएर फेरि लोकेसनमा अझ फेरि अझ हामीले रिसर्च राम्रोसँग गरेर फेरि एकचोटि जसरी हुन्छ हाम्रो नेपाललाई हाम्रो एउटा मनाङ क्षेत्रलाई पनि एक्सप्लोर कसरी गर्ने त हामीले त्यो हिसाबले गर्दाखेरि हामी बेसी हाम्रो चाहिँ त्यही हुन्छ हाम्रो चाहिँ।
भने पछाडि नेपाली चलचित्रहरू चाहिँ अलिकति तपाईँहरूको जुन सेट तयार गर्न जति लागत लाग्छ होइन, त्यतिमा नै एउटा चलचित्र नै तयार हुने खालको तपाईँहरूले खर्च गर्नु भएको छ। च्यालेन्जिङ त छ नि है, कसरी ह्यान्डल गर्नुभएको छ यसलाई? एउटा के होला पछि चाहिँ चलचित्र चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा छ होइन, चल्छ चल्दैन त्यो त कसैलाई पनि थाहा छैन, आश गरौँ चल्छ होइन। यो च्यालेन्जिङलाई कसरी लिनुभएको छ? एउटा च्यालेन्ज नै हो नि त होइन?
यो सन्देशले भन्छ यो चाहिँ।
यस्तो छ, च्यालेन्ज एउटा चुनौतीलाई चिरेर हामी निक्लिन सक्यो भने बल्ल हामी चाहिँ एउटा फिल्म मेकर हो। च्यालेन्ज नभइकन अब सिम्पल, जस्तो कि मैले प्रेम गीत 1 ल 1 करोड खर्च भयो होला त्यसमा, लगभग 1 करोड खर्च भयो होला। मैले त्यस्तै जस्तो काठमाडौँदेखि पोखरासम्मको ट्राभल लभ स्टोरी प्रेम गीत 3 प्रदिप खड्का भनेर मैले चाहिँ राखिदिएको भए पनि त्यो चल्थ्यो कि अडियन्स एकचोटि हलमा आउँछ आउँछ, त्यो स्टोरीलाई पनि हामी होल्ड गर्न सक्छौँ। तर हामी चाहिँ एउटा मेकिङ वाइज पनि अलिकति फड्को मारौँ न, चुनौती लिउँ न। अब जस्तो कि पुरै 100% चुनौती लिने त होइन, मैले चाहिँ लिने भनेको 25% 40% हो क्या, 25 to 40%सम्म मैले चुनौती लिने हो। किनभने त्यहाँभन्दा जस्तो कि अब 60% 70% त मेरो लगानी रिकभर हुन्छ, त्यो म अलरेडी कन्फर्म छु। तर म 40% च्यालेन्ज लिँदाखेरि मेकिङमा केही ग्रोथ आउँछ भने मैले त्यो च्यालेन्ज किन नलिने? अब म सधैँ एउटै ढर एउटै चाहिँ कुवामा म सीमित हुन भएन क्या, अलिकति मैले कुवा पनि बढाउनु पऱ्यो, अलिक फराकिलो बनाउनु पऱ्यो। त्यो भएर हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि एउटा हो है, यहाँ पनि एउटा ट्राई गरेछ है यो टिमले भन्ने होस्। अनि भोलि जस्तो कि यसको लगानी दर्शकले हामीलाई सपोर्ट गरेर यसको लगानी रिकभर भयो भने भोलि फेरि म 40% च्यालेन्ज दिन्छु। यसरी हाम्रो मेकिङ वाइज पनि बढ्दै बढ्दै जाने हो, जान्छ जस्तो लाग्छ। एकैचोटि हामीले 50 करोड 60 करोडको फिल्म बनाउन त सक्दैनौँ, हाम्रो इन्डस्ट्री त्यो पनि छैन। हामी बिस्तारै 1-2 करोड 1-2 करोड गर्दै पुस गर्दै अगाडि बढ्दै जाने हो जस्तो लाग्छ। त्यो चाहिँ च्यालेन्ज लिनै पर्छ। एउटा न एउटाले हामी कतिसम्म पनि वर्षमा 100वटा फिल्म बन्छ, हामी 5-10 जना छौँ, एउटा राम्रो ब्यानर, एउटा न एउटाले च्यालेन्ज लिनै पर्छ क्या। जुन मार्केटमा चलेछ त्यो नै हामीले अडियन्सलाई यही हो चलेको, यही हो तपाईँहरूले हेर्नै पर्ने भनेर खुवाउनु भन्दा पनि एउटा फरक प्रडक्सन वाइज होइन, एउटा चाहिँ जस्तो कि अरू इन्डस्ट्रीहरू कसरी बन्छ त्यो तरिकाले पनि हामीले अलिअलि फलो गर्नुपर्छ जस्तो लाग्छ। त्यो हुनाले चाहिँ चुनौती छ, त्यो लिनुपर्छ। चुनौतीबाट हामी जब पार गर्छौँ त्यसपछिको खुसी फेरि छुट्टै छ क्या।
जस्तो यो सेट त अझै तयार भइसकेको छैन होइन, अहिलेसम्म चाहिँ कति खर्च लाग्यो, कति लाग्ने सम्भावना छ, केही बोल्न मिल्छ यसको बारेमा?
खर्च चाहिँ नभनौँ होइन, किनभने अब कतिले मूर्ख भनेछन् मलाई होइन, किनभने यो सन्तोष सेन पागल भयो कि के हो, अब यो एउटा चाहिँ यत्रो सेट यत्रो खर्च गरेर गरेछ, यतिमा त एउटा फिल्म बन्थ्यो, एउटा चाहिँ भन्ने पनि छन् कति। त्योभन्दा पनि अब मेरो खर्च छ, खर्च भएछ, त्यो हाम्रो कन्टेन्ट नै विषयवस्तु नै त्यस्तै छ कि। छेतेन दाइले जुन ऐतिहासिक फिल्म मलाई चाहिँ कन्सेप्ट सुनाउनु भयो, त्यसपछि म अलरेडी माइन्ड मेकअप गर्न पऱ्यो कि यसमा खर्च लाग्छ, त्यो भएर म अगाडि बढ्या हो। उहाँले जब हाम्रो नेपालमा पनि इतिहास छ, त्यो इतिहासलाई कोट्याएर हामीले कल्पना गरेर त्यो इतिहासलाई हामी प्रेजेन्ट गर्छौँ, अडियन्समा आज ल्याउँछौँ भनेपछि केही रिस्क छ, केही खर्च छ, जुन मैले चाहिँ त्यो झेल्नै पर्छ क्या। म यो सेट नबनाएर छेतेन दाइलाई हजुरको त्यो कन्सेप्टलाई हामी अलिकति खुम्चाएर लैजाउँ, ठुल्ठुलो घर कता छ बङ्गलो खोजौँ त्यहाँ खिचौँ भनेर हुँदैन क्या। त्यो बङ्गलोको डबल त्रिबल चौरल चाहिन्छ त्यसको इन्डोर। त्यो हुनाले चाहिँ खर्चको भन्दा पनि हामी अडियन्सलाई आउटपुट कस्तो दिन्छौँ, हाम्रो कन्टेन्ट अनुसारको दिन सक्छौँ कि सक्दैनौँ, त्यसमै केन्द्रित छौँ र हामी दिन्छौँ भनेर हामी लागि परेछौँ। विगत एक वर्षदेखि जब छेतेन दाइले मलाई यो प्रेम गीत 3 को जुन एउटा आइडिया सुनाउनु भयो, त्यसपछि खेलेको हामी त्यहाँबाट चाहिँ दुईजना दाजुभाइ लागेको, हामी रिसर्चदेखि लिएर हामी 3-4 चोटि लोकेसनमा रिसर्च गर्न गयौँ। हामी चाहिँ एभ्री सर्ट हामी डिजाइन गऱ्यौँ, विभिन्न लोकेसनमा गएर हामीले स्टोरी डेभलप गऱ्यौँ र अहिले हामी सम्भवतः अब अन्तिम चरणमा छौँ। अब खर्चभन्दा पनि कसरी हुन्छ अडियन्सलाई चाहिँ एकदम मजा आउने, हलमा गएर चाहिँ स्याबास भन्ने खालको चाहिँ फिल्म बनाउन पऱ्यो क्या, त्यसको लागि चाहिँ हामी दौडिरहेको छौँ।
अब चलचित्र भनिसके पछाडि चलचित्रमा को छ होला, को को पात्रहरू हुनुहुन्छ होला, प्रेम गीत 1 2 कै रिपिट हो कि नयाँ हाल्नु भएको छ होला भनेर दर्शक श्रोताहरूलाई एउटा त्यो चासोको विषय पनि हुन्छ, त्यसको बारेमा पनि केही जोडौँ।
त्यो त अब हाम्रो अडियन्स त यति अपडेट हुनुहुन्छ कि प्रेम गीत 3 को बारेमा अहिले जस्तो कि हजुरहरूलाई भन्दा बढी अडियन्सलाई थाहा पाइसक्नुभयो। अब हाम्रो के अरे अडिसन गरेर हामीले नायिका ल्यायौँ, क्रिस्टिना गुरुङलाई हामीले 2700 जनाबाट छानेर एउटा हाम्रो त्यो गीत क्यारेक्टर हामीले बनायौँ। अब प्रदिप खड्का त अब छँदैछ, अहिले ऊ यति तयारी गरिरहेको छ, एउटा हाम्रो जुन कन्टेन्टको जुन एउटा प्रेम हो त्यसको लागि उसले चाहिँ अहिले समय मेहनत पसिना बगाइरहेछ। अनि अहिले नयाँ हाम्रो मनिष राउत, शिव श्रेष्ठ, धेरै कलाकारहरू हुन्, यसमा धेरै टिम छ, ठुलो टिम छ, जसले गर्दाखेरि एउटा पूर्ण प्रेम गीत 3 हुन्छ, जुनले चाहिँ अडियन्सलाई चाहिँ एउटा गर्व महसुस दिलाउन सक्ने चाहिँ हामी बनाउन कोसिस गरिरहेछौँ।
जस्तो यहाँहरूले प्रेम गीत एउटामा एउटा नायिका राख्नुभयो, दोस्रोमा पनि चेन्ज गर्नुभयो, तेस्रोमा पनि अहिले क्रिस्टिना गुरुङलाई राख्दै हुनुहुन्छ होइन, तर नायक चाहिँ दोहोरिरहनु भएको छ, यसको पछाडि केही रिजन त होला नि त? प्रेम गीतमा चाहिँ नायक एउटै हुनु, 3सम्म आइपुग्दा चाहिँ नायक एउटै हुनुमा केही न केही रिजन त छ होला।
त्यस्तो रिजन त केही पनि होइन होइन। अब चाहिँ हाम्रो ट्युनिङ मिल्यो भनौँ न। अब उहाँ प्रदिप र हामी चाहिँ अब सहकार्य गर्नको लागि चाहिँ अब एक अर्कामा कम्फर्टेबल त हो, कम्फर्टेबल जोसँग भइन्छ, जोसँग सजिलो हुन्छ काम गर्न, जोसँग चाहिँ सहकार्य गर्न एकदमै सजिलो हुन्छ त्यहीसँग काम गर्ने। अब त्यसको मतलब अरूसँग कम्फर्टेबल भएन भन्ने होइन, किनभने अरूहरू पनि आफ्नो लाइनमा बिजी हुनुहुन्छ। अनि मलाई चाहिँ अब यो यसमा चाहिँ हिरोइन अब अडिसन गरेर क्रिस्टिनाले ल्याउनुको कारण चाहिँ हामी फेरि एउटा यो प्रिक्वेल जस्तै हो कि प्रेम गीत 2 भन्दा अगाडिको स्टोरी हो, जसले चाहिँ प्रेम गीत 1 र प्रेम गीत 2 लाई जन्माएको, त्यसको अवतारमा आएको त्यो प्रेम र गीत भयो। त्यो हुनाले चाहिँ हामीले चाहिँ अहिले अडिसन गरेर ल्यायौँ। सम्भवतः मेरो यो यसको फ्रेन्चाइजमा चाहिँ हिरोइन चाहिँ नयाँ हुन्छ।
हिरोइन नयाँ, हिरो चाहिँ प्रदीपजीलाई नै लिइरहनु भएको छ, यहाँको कन्टेन्ट मिलिरहेछ भन्नुभएको छ है। जस्तो नेपाली चलचित्रहरू त्यति महँगो लागतमा बन्दैनन् होइन, अनि कतिपय निर्माता निर्देशकले अघि पनि भन्नुभयो तपाईँले सन्तोष सेन बौलायो यत्रो खर्च गरेर भनेर भन्नुभयो, जसले चाहिँ त्यस्तो भन्नु उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले मात्रै होइन, मलाई चङ्खे सङ्खे पङ्खे पनि मैले त्यति बेला 17 लाखको सेट बनाएँ, त्यो सबै इन्डोर जति सबै सेट हो क्या त्यति बेला पनि। इन्डोरको त त्यति बेला त सेट बनाउन त्यति आवश्यक थिएन र पनि त्यति बेला सेट बनाएँ, किनभने काम गर्न सजिलो हुन्छ। जस्तो कि अरूको घर मागेर अब त्यहाँ मागेर सुट गर्दाखेरि कति मान्छे हुन्छ, कति क्रुहरू हुन्छ, अब हामीले राम्रोसँग काम गर्दा पनि त्यहाँ भत्किरहेको हुन्छ, बिग्रिरहेको हुन्छ। त्यो हुनाले पनि मैले सेट त्यति बेला नै युज गरेँ, त्यति बेला नै मूर्ख भन्थे मलाई। अब मैले काम गर्दै गर्दै जाँदाखेरि अहिले त अब झन् मैले फिल्म बुझेको छु, अब अडियन्सको स्वाद बुझेको छु र अडियन्सलाई कस्तो तरिकाले दिँदाखेरि चाहिँ अझै हामीलाई चाहिँ अडियन्सले माया गर्नुहुन्छ त्यो बुझेको छु। र यदि अडियन्सले माया गरेको खण्डमा यस्तो यो मात्रै सेट होइन, हामी पुरै आउट दरबारै हामी ठुलो रूपमै हामी बनाउन सक्छौँ क्या। त्यो हाम्रो दर्शकको हातमा हो। जस्तो कि अब इन्डियाको साउथतिर उतातिर लगभग 60-75% अडियन्सले साथ दिनुहुन्छ। जस्तो फिल्म आए पनि त्यहाँ सुपर डुपर हिट हुन्छ। त्यहाँको कति ग्रोथ भएको छ, बलिउडभन्दा ग्रोथ त साउथको इन्डस्ट्री भएको छ। त्यस्तै हाम्रो नेपाली अडियन्सले पनि हामीलाई त्यसरी साथ दिने हो भने, जस्तो कि हाम्रो त 5%ले पनि हेर्नुहुन्न, 10%ले हेरिदिनु भयो भने हाम्रो नेपालको अडियन्स हामी 20 करोडको फिल्म बनाउन सक्छौँ कि। त्यसरी ग्रोथ हुने हो। अब हामी अडियन्सै छैन भनेपछि हामी 10 करोड 20 करोडको फिल्म बनायो भने त हामी मूर्ख हो, किनभने अब त्यो खोलामा हो। तर हामी 2 करोड 3 करोडसम्मको च्यालेन्ज चुनौती चाहिँ झेल्न सक्छौँ। त्यो मार्केट चाहिँ अहिले पनि छ, बिस्तारै बढ्ने क्रम पनि छ क्या। त्यो भएर चाहिँ मूर्ख भन्दा पनि एउटा सब हाम्रो मेकरहरू मिलेर एकले अर्कालाई सपोर्ट गरौँ। म त सबलाई साथ दिन्छु, राम्रो राम्रो ब्यानरहरूलाई म त सपोर्ट गर्छु, सबैलाई राम्रो यो फिल्म यो ब्यानरको फिल्म चल्नुपर्छ भनेर म त प्रे गर्छु र सबैले चाहिँ साथ दिनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ सकारात्मक हिसाबले हेर्नु पर्यो। जस्तो हामीले काम गरेको छौँ, हामी त निस्वार्थ काम गरेछौँ, हामीलाई केहीको स्वार्थै छैन। राम्रो चलचित्र अडियन्सलाई दिउँ, त्यति हो हाम्रो स्वार्थ।
हजुर, अब म सरसँग जान चाहन्छु है। अब यो चलचित्र चाहिँ कहिलेबाट सुटिङ हुँदैछ, दर्शक श्रोताहरूले चलचित्र चाहिँ कहिले रिलिज भएर हेर्न पाउनुहुन्छ, त्यो विषयमा के सोच्नु भएको छ?
ए चलचित्र चाहिँ अब हाम्रो तिहार लगतै हाम्रो सुरु हुन्छ। तिहार लगतै सुरु भएको हिसाबले अनि हाम्रो रिलिज चाहिँ चैत 28मा हुन्छ। त्यही हो।
हजुर, भने पछाडि सन्तोषजीसँगको यहाँको पहिलो सहकार्य हो?
सन्तोषसँग मेरो पहिलो भन्दा पहिलो नै मेरी मामु भइसकेको थियो।
हजुर,
मेरी मामुमा नि भएको
मेरी मामु
उहाँ चाहिँ काम गर्न कतिको कम्फर्टेबल, यहाँ दुईजनालाई काम गर्न कतिको कम्फर्टेबल के भइरहेछ?
हामीलाई एकदमै कम्फर्टेबल भइरहेको छ। अन्डरस्ट्यान्डिङ लेभल हो यो चाहिँ होइन, एकअर्कालाई अन्डरस्ट्यान्डिङ, प्रोजेक्टलाई कसरी राम्रो बनाउने हो दुवै तर्फबाट दुवैजना।
हाम्रो दुइटैमा जस्तो कि उहाँलाई नि केही स्वार्थ छैन, मलाई नि केही स्वार्थ छैन। कसरी हुन्छ प्रोजेक्टलाई राम्रो गरौँ, उहाँले पनि त्यही सोच्नुहुन्छ। अब उहाँ अलिकति क्रिएटिभ हुनुहुन्छ, उहाँ चाहिँ अब म उहाँको दिमागलाई मान्छु। जस्तो कि म उहाँको दिमागलाई नै मैले त्यो मेरी मामुमा हेरिसकेपछि मैले एज अ क्याप्टेन उहाँलाई चाहिँ मैले जिम्मेवारी सुम्पिया हो। तर अफसोस हामी हिँड्दै जाँदाखेरि उहाँले चाहिँ मलाई पनि तान्नुभयो त्यतातिर, नत्र चाहिँ यो अभिभार सबै क्याप्टेनसिप उहाँको हो, तर मैले चाहिँ उहाँलाई साथ दिइराखेको छु क्या। उहाँको यो दिमाग, उहाँको यो सोच्ने शक्ति, सबै यो क्रिएटिभ कामहरू छ नि जुन सबै उहाँले गर्नुहुन्छ, म चाहिँ होस्टेमा हैँसे गर्छु, त्यही हो।
अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, जाँदा जाँदै एउटा प्रश्न सोध्न चाहे, पछिल्लो समयमा नेपाली चलचित्रको स्तर स्थिति कस्तो छ? तपाईँ एउटा निर्माता निर्देशक, थुप्रै चलचित्रहरू निर्माण गरिरहनु भएको कारणले गर्दाखेरि पछिल्लो समयमा नेपाली चलचित्रको स्थिति कस्तो छ अनि दर्शक श्रोताहरूले कस्ता चलचित्रलाई चाहिँ बेसी रुचाउनु हुँदो रहेछ, उहाँको माग पछिल्लो समयमा के छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
दर्शकले यस्तै चलचित्र मन पराउनुहुन्छ भन्ने थाहा भएको भए त म त्यस्तै मात्रै चलचित्र निर्माण गर्थेँ। कस्तो चलचित्र मन पराउनुहुन्छ भन्ने नै थाहा हुँदैन। हामी त अब कसरी हुन्छ एउटा मेकिङ वाइज चेन्ज ल्याउँ, दर्शकलाई पनि के अरे मोहित पारौँ यो कन्टेन्टबाट, यो प्रोजेक्टबाट भन्ने हो। सबैजनाले राम्रो गरेको हो। इन्डस्ट्रीमा 100वटा फिल्म बन्छ, सबैजनाले म बवाल फिल्म बनाउँछु भनेर बनाउने हो क्या। तर हामी चाहिँ अडियन्सको पोइन्ट अफ भ्यूबाट हेर्दा कस्तो छ त त्यो चलचित्र, त्यसलाई त्यो मध्यनजर गर्दैनौँ धेरै जसो। त्यो हुनाले चाहिँ हामी अडियन्सले कस्तो चलचित्र मन पराउँछ भन्दाखेरि आफूलाई कस्तो चलचित्र मनपर्छ पहिला। हामी जस्तो कि हिन्दी फिल्म हेर्दा हलिउड फिल्म हेर्दाखेरि कस्तो चलचित्रले हामीलाई तान्छ, कस्तो स्टोरीको फ्लो कस्तो हुँदाखेरि हामी होल्ड हुन्छौँ, त्यो सबै मध्यनजर गरेर आफूलाई नै एउटा अडियन्सको हिसाबले हेरेर हामी फिल्म बनाउने हो क्या। त्यसरी नै अब स्वाद थाहा हुने भए त म खालि चल्ने सबै फिल्म हिट हुन्थ्यो क्या। त्यो भएर त स्वाद थाहा हुँदैन, अब बनाउने कोसिस गर्ने हो, अडियन्सलाई चाहिँ तान्ने कोसिस गर्ने हो, त्यति नै हो।
हस् त कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँहरूलाई माया गर्ने प्रेम गीत चलचित्र 3 प्रेम गीत चाहिँ वेटिङ गरेर बस्नुभएका दर्शक श्रोताहरूलाई कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब हाम्रो अडियन्सलाई के भन्न चाहन्छ, हामी फेसबुकबाट त अपडेट नै छौँ, हाम्रो के हुँदैछ प्रेम गीत 3 को बारेमा सब हाम्रो सोसल मिडिया अहिलेको एकदमै चलन चल्तीको सोसल मिडिया इन्स्टाग्राम फेसबुकबाट हामीले अपडेट त गराइरहन्छौँ। तर पनि अब सिटिजन एफएम युट्युब हेर्ने सम्पूर्ण अडियन्सलाई हामी चाहिँ प्रेम गीत 3 को लगभग अन्तिम चरणमा छौँ हाम्रो चाहिँ तयारी। अब सुटिङ लगत्तै हामी चाहिँ फेरि प्रमोसनमा आउँछौँ। प्रमोसनमा हाम्रो कन्टेन्टहरू कस्तो लाग्छ त्यहाँपछि हजुरहरूले बल्ल फिल्म हेर्ने कि नहेर्ने त्यहाँपछि हो। अहिले त कुरा सुन्ने हो, गफ सुन्ने हो, हामी गफ दिन्छौँ, गफ सुन्ने, हामीले के बनाउँछौँ त्यो हेर्ने हो। अब हाम्रो कन्टेन्ट लिएर आउँछौँ जस्तो ट्रेलर गीतहरू, त्यसबाट पनि थाहा हुन्छ हेर्न जाने कि नजाने, त्यसपछि अनि अडियन्सले माया गर्ने कि नगर्ने त्यसपछि थाहा हुन्छ। अहिले हामी मेहनत गर्छौँ। दसैँको एकदम खुसियाली साथ मनाउनु होला, एकदम परिवार जमघट भएर चाहिँ दसैँ मनाउनु होला। अब यो हाम्रो बडा दसैँ भनेको एउटा ठुलो चाड हो, तिहार, र दसैँको शुभकामना दिन चाहन्छु। र हामी चाहिँ दर्शकहरूको लागि काम गर्न चाहन्छौँ। हजुरहरूले सपोर्ट गरिदिनुहोस्, एउटा सकारात्मक नजरले हेरिदिनुहोस् सबैको कामलाई, त्यही भन्न चाहन्छु। Thank you.
भनिहाल्यो सन्देश सबै भनिहाल्यो होइन, जे जे भन्छ। म चाहिँ के भन्छु भने चाहिँ अब त्यही अब हाम्रो अडियन्सहरूलाई प्रेम गीत फिल्म मात्रै होइन, सबै नेपाली फिल्म मन पराउने अडियन्सहरूलाई होइन ह्याप्पी विजयदशमी भन्न चाहन्छु। र अब चाँडै नै न्यु इयरमा भेटौँला अब हामी चाहिँ होइन। न्यु इयरमा अब नयाँ वर्ष चाहिँ हामी प्रेम गीत 3बाट सँगै सुरु गरौँला भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु।
तपाईँहरूलाई अल the best, राम्रो गर्नुहोला।
Thank you Citizen FM. Okay, thank you very much.